समय जान आए बुद्ध जी, कर कोट सुर शमशेर। सुनते स्वर शब्द बानन का होए गए सब जेर। काटे विकार सब असुरों के, उडायो हृदय को अंधेर। काट्यो अहंकार मूल मोह मनको, भान्यो सो उल्टो फेर, भान्यो सो उल्टो फेर। ऐसा समय जान आए बुद्ध जी, सच्चिदानंद पारब्रह्म की जय। परमादरणीय वाणी पठन पाठनमा रहनुभएको परम आदरणीय महाराजजी, सङ्गीत मण्डली, सञ्चालन समिति, सबै महानुभाव र आजको यो कार्यक्रममा विशेष मुख्य अतिथिको भूमिकामा आउनुहुने परम आदरणीय मुख्य अतिथिजी तथा उहाँको साथमा आउनुहुने सबै महानुभाव, सबै सबैमा यथायोग्य प्रणामको अभिवादन गर्न चाहन्छु। प्रणाम। सप्तदिवसीय कार्यक्रमको आज छठवाँ दिनमा हामी उपस्थित भइसकेका छौँ र यो मन्दिरको 31वाँ वार्षिक महोत्सव। यसरी महापुरुषहरूले सुन्दर समाजको निर्माणको निम्ति मानव समाज मात्रै नभएर सम्पूर्ण विश्व नै शान्त वातावरणमा यो एउटा विश्व नै शान्ति होस्, सबैलाई आनन्द मिलोस् भनेर नै परमात्माको सृष्टिमा, विशाल सृष्टिको बिचमा यो एउटा ग्रह, यो एउटा पृथ्वी उहाँकै सृष्टिको एउटा अंश हो र उहाँले त बनाएर दिनुभयो सृष्टि। अब यहाँ परमात्मा स्वयं पनि सृष्टिलाई सञ्चालन गर्नको निम्ति आफ्नो बागडोर हातमा राखेर अनन्त अनन्त जीव र हिन्दू वैदिक ग्रन्थहरूमा 84 लाख योनि भनेर हाम्रो सबै दिल दिमागमा छ र ती सबै 84 लाख योनिको चाहिँ एकदम क्राउन अफ the creation भनेर, सृष्टिको मुकुट भनेर चाहिँ मनुष्य शरीरलाई मानेको छ। र अब हामीले सुन्दै आएका हौँ र लाग्छ पनि त्यस्तै, सबै प्राणीहरूमाथि दया, सबै प्राणीहरूमाथि कृपा वर्षाउने चाहिँ परमात्माले एउटा मनुष्य शरीर दिनुभएछ। र जस्तो घरको दरवाजा, मूल दरवाजामा उभिएर हेऱ्यो भने भित्र पनि बाहिर पनि देखिन्छ, त्यसै गरिकन यो सृष्टिमा मनुष्य शरीरमा आइसकेको चेतनाले चाहिँ, मनुष्य शरीरमा आइसकेको यो एउटा चेतनाले, जीवले चाहिँ सृष्टि पनि देख्न सक्ने र सृष्टिकर्तालाई पनि जान्नु सक्ने त्यस्तो खालको बुद्धि विवेक दिएर चाहिँ पठाएको भनेर सबै ऋषि महर्षिहरूको, साधु सन्त पैगम्बर मेसेन्जर सबैको नै सन्देश छ। र ती सन्देशहरू अब कतिले सुनेर अपनाए, कतिले सुनेर नसुने जस्तो भए, त्यसरी नै सृष्टि चलिरहेको छ। र त्यसै क्रममा अब यो अहिले हाम्रो समय आएको छ। अहिले अब हामी पनि सुन्दैछौँ, हामीभन्दा अगाडिकाहरूले पनि सुन्दै गए, पछि आउनेहरू सुन्दै आउँछन्। र परमात्माको कृपाले त्यो साँच्चै नै मनुष्य शरीरको जीवन, मनुष्य शरीर जुन जीवन चाहिँ मोक्षकै दरवाजा हो त, यो मुक्तिकै दरवाजा हो त, यहाँबाट अनन्त सुखको अनुभव गर्न सकिन्छ त भनेर जिज्ञासा राख्नेहरूको लागि चाहिँ वेदहरू, when there is will there is a way, जब भित्रबाट एउटा चाहत हुन्छ भने त्यसको एन्सर या त्यसको उत्तर, त्यसको व्यवस्था अवस्थाले व्यवस्था मिलाउँछ भने जस्तो मुक्तिकै व्यवस्था चाहनेको लागि परमात्माले अवस्था बनाइदिनु भएको छ। र वेद पनि मनुष्यको लागि हो, कुनै पनि धार्मिक ग्रन्थहरू मनुष्यकै लागि। त्यसर्थ संसारमा एउटा लौकिक मार्ग छ र पारलौकिक मार्ग छ। अब मनुष्य शरीरमा आइसकेको दिल दिमागले चाहिँ लौकिक मार्ग पनि अनुभव गर्न सक्ने र पारलौकिक मार्ग पनि अनुभव गर्न सक्ने। र लौकिक मार्ग बढाउँदै बढाउँदै संसारमा एचिभमेन्टहरू अनन्त अनन्त मानिसले के खोजेको यो खोज्न चाहिँ तर सानैदेखि खोजिरहे, खोज्दै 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 जाँदा साँच्चै चाहिँ के चाहिँ खोजेको भन्यो भने आनन्दै खोजेको नै भन्छन्। भन्नु त धन कमाएर पनि आनन्दै, विद्या कमाएर पनि आनन्दै, मेहनत चाहिँ बराबर छ। वास्तवमा आनन्दको खोजी गर्ने क्रममा कतिसम्म जाने, कहाँसम्म जाने र पुरा विश्वमा धनले पो आनन्द हुन्छ कि भनेर अब धन नै एउटा मेजरिङ रड, आनन्दको मेजरिङ रड राख्ने हो भने अब कति हो कति धन भएकाहरू छन्, तर खोइ आनन्दै भए मलाई आनन्द मलाई पुग्यो मलाई भयो भन्ने खालको त कसैको पनि आउँदैन। भित्रबाट खोजेको के हो, खोज्ने को हो, एउटा रहस्यमय जीवनको एउटा अध्यात्मले चिन्तन, यहाँ एउटा बिसाउनी कहाँ छ यसको, रहस्यपूर्ण यो सृष्टि छ। तर अध्यात्मले के भन्छ भन्दा त्यो आनन्द जुन भन्दैछौ नि त्यो चाहिँ परमात्मा जुन एउटा छ आत्माको एउटा अन्तिम the climax एउटा आत्माको खोज छ। त्यसमा चाहिँ ऋषि महर्षिहरूले चाहिँ यो विषयमा धेरै अनुभव गरेर सन्त महापुरुषहरूले चाहिँ यसको एउटा लक्ष्य बताएका छन् र त्यो बाटो चाहिँ हिँडेर पहिला कन्क्लुजन गर्नुभन्दा पहिला यो रिले रेस यो संसारमा ती ऋषि महर्षि त्यागी सन्यासी महात्माहरूले जुन अवतारवादहरूले राखेको कुरालाई पहिला हृदयङ्गम गरौँ। गीताको ज्ञानहरू छ र यिनै विषयहरूमा अलिकति चिन्तन गरेर अध्यात्म र आत्मानन्द जुन परमानन्द छ त्यो एउटा अलौकिक बाटो छ है। र जबसम्म मतलब गार्गीले आफ्नो गुरुलाई सोध्छिन् कि मलाई यस्तो चिजको जानकारी ज्ञान दिनुहोस् जुन कुरो जानिसके फेरि कुनै जान्ने जरुरत नपरोस्, त्यो ज्ञान कुन होला भन्दा उनले भन्छन् अक्षरको ज्ञान ल्याऊ। अक्षर मतलब अविनाशी तत्त्वको ज्ञान ल्याऊ। र त्यो अविनाशी तत्त्व चाहिँ के हो त त्यसो भए भन्दै जाँदाखेरि सबैको कन्क्लुजन आत्मा र परमात्मा भनेर यसरी कन्क्लुजन दिएको छ। र प्यारे सुन्दर साथ भक्तजन महानुभाव, अब यो चाहिँ एउटा लक्ष्य बनिसकेपछि यो पनि एउटा मनुष्य जीवनमा आएको एउटा होमवर्क नै हो। यो पनि एउटा जान्ने विषय नै हो। र जान्नेहरूले बताएको बाटो, जान्नेहरूले देखाएको बाटोमा गीताले पनि भन्छन् यददा चरति श्रेष्ठः तत्तदेवेतरो जनः, आगेवान हिँडेको बाटो हिँड। र प्यारे भक्तजन महानुभाव, कुनै आगेवानहरूले त्यो दिव्यानन्द त्यो परमानन्दको लागि केबाट चाहिँ सुरु गर्ने त, कसरी चाहिँ बताउने त यो कुरो भन्दै जाँदाखेरि अब मन्त्रहरू आए। असतोमा सद्गमय, तिमी असत संसारबाट सतकी ओर यात्रा गर, यानि लौकिकबाट पारलौकिकको यात्रा सुरु गर। तमसोमा ज्योतिर्गमय, तिमी अँध्यारोको बाटोबाट उज्यालोतर्फ लाग। मृत्युर्मा अमृतम गमय, मृत्युको बाटोबाट तिमी अमृतको यात्रा गर भनेर यी यसरी अब सन्देश दिँदै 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 संसारमा त्यो अलौकिक तत्त्व परब्रह्म परमात्माले आफ्नै घर, आफ्नै स्वरूप, आफ्नै धाम। अब जबसम्म यो जीव मबाटै गएको हो, ममै वांशो जीव लोके जीव सनातन, जबसम्म यो जीवले मलाई नै जबसम्म पाउँदैन तबसम्म उसको खोजी चलिरहने भएर अब आफ्नो परिचय दिनको निम्ति नै परमात्मा आफ्नो हुकुमद्वारा अंश अवतार, कला अवतार हुँदै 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 बताउँदै बताउँदै आउने क्रममा हामीलाई इन्कार्नेसन यानि जुन अवतारवादको पनि अनुभव छ। र त्यसै गर्दै गर्दै यताबाट सम्झिने क्रममा पनि बताउनु त बताउनु, सम्झिने क्रममा त दर्जा बढ्नु पर्यो भनेर 84 लाखको कन्सेप्ट ल्याएर मनुष्य अवतारमा ल्याएर जीवको विकास क्रम यहीँ राखेर अब परमात्मा आफै पनि अवतारमा पनि अब मत्स्य अवतार, कच्छ अवतार हुँदै हुँदै वामन अवतार र नृसिंह अवतार, आधा पशु आधा मान्छे, त्यस्ता खालका अवतारहरू। त्यो अवतार कन्सेप्ट पनि के देखाउँदैछ भन्दाखेरि असतमा सद्गमय देखाउँदैछ। र हुँदै हुँदै आएर 11 कला अवतार, परशुरामको अवतार देखाएका छ हिन्दू कन्सेप्टमा। त्यसै भगवान रामलाई 12 कला, मर्यादा पुरुषोत्तम गर्दै गर्दै फेरि द्वापरको अन्त तकमा फेरि कृष्ण अवतार। अब आयो कृष्णस्तु भगवान स्वयं भनेर कृष्ण अवतारसम्म लिएर आयो। र द्वापरको बादमा अब कलियुग प्रारम्भ हुनेमा कलियुगको निम्ति फेरि एउटा बुद्ध अवतार र कल्की अवतार भनेर यसरी अवतार कन्सेप्ट पनि आयो। बुद्ध अवतार र कल्की अवतार भनेपछि त कृष्ण अवतारको देखि पनि अगाडि एउटा बुद्धिको अवतार आउने कुरा यसरी शास्त्रमा देखाएको छ। प्यारे भक्तजन महानुभाव, कुरानमा पनि मोहम्मद साहेब भन्छन्, मेरे पछि कोही नै आवसी एक रुअल्लाह आवसी इमाम कहलाओसी। मेरो अब म अन्तिम पैगम्बर हो, 1.25 लाख पैगम्बरमा मभन्दा पहिला मोजेस भए, ईसा भए, अब म अन्तिम पैगम्बर हो। अब मेरो पछि कोही आउँदैन, तर म गएको 1000 साल बादमा चाहिँ एउटा रुअल्लाह आउँछ अनि उसैलाई इमाम मेहदी भनेर कहलाइन्छ भनेर उताबाट पनि एउटा सङ्केत दिएको छ। हिन्दू ग्रन्थमा कलियुगमा बुद्ध अवतार र कल्की अवतार आउने प्रसङ्गहरू आउँछन्, तर कहिले आउँछन् भन्दा 28वां कलियुग देखाएको छ। त प्यारे सुन्दर साथी भक्तजन महानुभाव, धरतीमा परमात्माले जीवलाई विकास क्रमको अन्तिम छोरमा लगेर चाहिँ अब आफ्नो धाम, आफ्नो स्वरूप देखाउनुलाई अब त्यो चाहिँ अन्तिम विश्राम बनाइदिनु पर्यो। बाटो त कमसेकम देखाइदिइराखौँ, गर्न नगर्न उनीहरूको काम हो भन्ने प्रकारले वेद आयो, उपनिषद आयो, गर्दै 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 ल्याएर अब ज्ञानको खेल, अज्ञानको खेल र विज्ञानको खेल देखाउनेमा तारतम सागर ग्रन्थ जुन यहाँ छ, यो तारतम ज्ञानमा पनि 400 साल पहिला महामती प्राणनाथजी यो धरतीमा आएर सम्पूर्ण वेद शास्त्र उपनिषदहरूको जम्मैको सार ग्रन्थ राखेर यसलाई नाम दिनुभयो तारतम ग्रन्थ, अर्थात् तम अन्धकारबाट आत्मालाई तार्ने ग्रन्थ भनेर उहाँले एउटा यो ग्रन्थ दिनुभयो। र यो ग्रन्थमा सबै प्रकारका व्यावहारिक पक्षहरू, आर्ट अफ लिभिङ जिने कलादेखि लिएर दिव्य परमानन्द परमात्माको धाम स्वरूप सबै बाटो देखाएको 18,758 चौपाई यहाँनिर राखिएको छ प्यारे भक्तजन महानुभाव। त्यसर्थ जसरी सम्पूर्ण नदीहरू बग्दै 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 खोलामा हुँदै हुँदै गएर सागरमा पुग्छ, सबै साना साना कमराका प्रकाशहरूको मूल खोज्दै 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 जाँदाखेरि गएर सूर्यमा पुग्छ। त्यसै गरिकन सम्पूर्ण ज्ञानका प्रकाशहरू हामी विश्वास राखेका छौँ, सबै वेद उपनिषदका सारहरू आएर यिनै चौपाईका प्रसङ्गहरूमा परब्रह्म परमात्माले राखिदिनु भएको छ र यसलाई तारतम ग्रन्थ भनिन्छ। यहाँ सबै धर्मको विश्वास र श्रद्धालाई कदर गर्दै सबैको आफ्नो आफ्नो लोकेसन बताउँदै र कसैलाई केही नबिजाइकन सबैको सो तेताही बोलिया जो गया जहाँ लौ चल, अपने अपने मुख से जाहेर करे मजल। कसैले स्वर्गसम्मको चिन्तन ल्याए त्यो पनि यहाँ राखिदिनु भयो, कसैले वैकुण्ठसम्मको चिन्तन ल्याए त्यो पनि यहाँ राखिदिनु भयो। त्यसै गरिकन प्राणनाथजीले Hamitic system of religion, Semitic system of religion, अर्थात् हामी परम्परा सामी परम्परा, हामी परम्परामा वेद आउँछ, सामी परम्परामा कतेब आउँछ। कतेब मतलब पूर्वीय दर्शन र पश्चिमी दर्शन। त्यो पश्चिमी दर्शनको पनि प्राणनाथजीले यहाँ सार राख्दै राख्दै ओल्ड टेस्टामेन्टमा भएका कुरा र न्यू टेस्टामेन्टमा भएका कुराहरू ल्याएर अन्तिममा आखिरी सबैले पुकारेको त ब्रह्म नै कुरा गरेको रहेछ। भाषा अलग अलग भएको देखियो, तर परब्रह्म परमात्माको सन्देश त कुनै पनि भाषामा होस्, एको ब्रह्म द्वितीय नास्ति भनेर वेदले भनिराखेको र प्रेम नै Lord is God, God is love भन्ने प्रसङ्गहरू प्राणनाथजीले भन्नुभयो कि प्रेम ब्रह्म दो एक है। र वैदिक मन्त्रले भन्यो सर्वे भवन्तु सुखिनः सर्वे सन्तु निरामया भन्दाखेरि प्राणनाथजीले वाणीमा भन्नुभयो सुख शीतल करू संसार। यो वाणीको मन्त्र हो, सबै आत्माहरूलाई सुख शीतल करू संसार। अब यो त दिनेले दिए, अब लिनेले चाहिँ कत्रो हृदयले लिँदैछ कुरो चाहिँ त्यो आयो। अब वैदिक मन्त्र या कुनै पनि ग्रन्थको उठा गरौँ, उठाएर हेरौँ, सबैले प्रेम नै पुकारेका छन्, सबैले यो सृष्टिलाई परमात्माको बगैँचै भनेका छन्। अब आफूले बनाएको बगैँचामा सुन्दर फुल फुलेको छ र कसैले पट्टै टिपिदियो भने, चुडिदियो भने या त्यो बिगारिदियो भने हामी त्यो मान्छेलाई राम्रो मान्दैनौँ। अब यत्रो मैले मेहनत गरेर बनाएको बगैँचा फुल फुलेको छ, फल लागेको छ, त्यो सबै धुतधात गर्नेलाई कहाँ राम्रो मान्छ, त्यो बगैँचा तोड्नेलाई राम्रो मान्दैन। त्यसो भए परमात्माको यो बगैँचा भनेर सबै भन्छन् भने परमात्माको बगैँचामा त यहाँ सबै प्राणीहरू यो सबै प्रकारको त परमात्माकै रहेछ नि त। भनेपछि एक दुसरेमा आफ्नो दबदबा राख्नु त पक्कै पनि क्रिएटर परमात्मा त पक्कै पनि खुसी हुँदैन। किनभने मैले मेरो बगैँचा बनाएकोमा धलिमली गर्छ भने परमात्माको पनि यो बगैँचा हो भने यहाँ कसरी बस्नुपर्ने हो त? हो, त्यसै गाइडलाइनको लागि त परमात्माले शास्त्र वेदहरू दिनुभएको, यसरी बस है मेरो सृष्टिमा भनेर चाहिँ उहाँहरूले गाइडलाइन दिनुभएको। त यो भावनाले सबैमा सर्वे भवन्तु सुखिनः। तर यो सर्वे भन्ने मेरो हृदय, सर्वे भनेको अल बी ह्याप्पी, मतलब सबै खुसी रहन्, त्यो सबैमा चाहिँ कति अटायो हो त्यो चाहिँ हेर्नुपर्ने मजा आउँछ। सर्वे भवन्तु सुखिनः भनेपछि अब त्यो ऋषिहरूको सर्वे, परमात्माको सर्वेमा त 14 लोक, अष्टावरण, ज्योति स्वरूप, गायत्री, महतत्व, इच्छा शक्ति, नारायणका लोकहरू सबै सबै सर्वे, अव्याकृत ब्रह्म सर्वे, सबलिक ब्रह्म सर्वे र हुँदै हुँदै अक्षरधामको सर्वे गर्दै उत्तम पुरुषस्तु अन्य परमात्मा यति उदाय गीताको उत्तम पुरुषको धामदेखि लिएर हेर्दा यो सर्वेमा कति छ। र अब सानो सानो दिमागहरूमा सर्वे कति छ, यो चाहिँ वेद शास्त्र उपनिषदद्वारा आफ्नो विराटता, आफ्नो विशालतालाई कायम गर्नु नै वास्तवमा अध्यात्मको विकास हो। प्यारे भक्तजन, ठुलो हृदय लिएर बाँच्ने जुन संसारमा सबैको त्यही नै आह्वान छ। तर ठुलो हृदय बन्ने व्याख्या चाहिँ कहाँ छ भन्दाखेरि त्यो चाहिँ तारतम वाणीमा छ, अर्थात् वेदमा छ। ठुलो हृदय कत्रो हृदय। त्यसै कारण त भगवान श्री कृष्णले त्यहाँ पनि म छु, त्यहाँ पनि म छु, पिपलमा म छु, नदीमा गङ्गामा छु, धन धर्म अर्जुनमै छु, हात्तीमा ऐरावत हात्ती, यसो जग्गा जग्गा मेन मेन जग्गा बताएर अलिकति अर्जुनको हृदय विकास गर्न खोजेको, गर्दै गर्दै अब साह्रै बुझे जस्तो चेहरा देखिएन र अब उसलाई प्र्याक्टिकल देखाउनु पर्यो भनेर विराट स्वरूप देखाइदिएका थिए।
विराट स्वरूप देखाउँदाखेरि त आबना चाबा अर्जुनलाई त केही असरै परेको छैन, किनभने भित्र असर परेको बाहिर चेहरामा देखिन्छ, अर्जुनको त्यस्तो चेहरा केही देखिएन। अनि यसो भगवान श्रीकृष्णले राम्रो ध्यान दिएर हेरेको त मैले विराट स्वरूप चाहिँ देखाएछु, तर देख्ने दिव्य दृष्टि चाहिँ दिनै बिर्सेछु भनेर फेरि अर्जुन केही देख्दैछौ तिमी भन्दा त नथिङ भनेर फेरि अब कृपा गरेर चाहिँ दिव्य दृष्टि दिनुभयो। दिव्य दृष्टि दिएर अब हेर त भनेको त विशाल स्वरूप, सबै लोकालोकहरू जति कानले सुनेका ती अवतारहरू, ती 84 लाख जम्मै भगवान श्री कृष्णको त्यो विशाल स्वरूपमा देख्दाखेरि अब गीतामा नाम आयो कि विराट स्वरूपको दर्शन। प्यारे भक्तजन, यो के देखाउनु खोजेको? यो देखाउनु खोजेको हो कि सम्पूर्ण सृष्टि जो परमात्माकै बगैँचामा छ है भन्ने भावना देखाएको। अब त्यो सबै देख्न सकिएन भने के गर्ने त भन्दा यी शास्त्रीय दिव्य दृष्टिद्वारा, सत्सङ्ग रूपी दिव्य दृष्टिद्वारा, उहाँहरूको कथा चर्चाको दिव्य दृष्टिको सङ्गत गरेर कमसेकम यो अङ्गुली यहाँनिर अलिकति सियोले घोच्यो भने मलाई सम्पूर्ण अङ्गमा रिएक्सन हुन्छ, यो त मलाई अनुभव छ नि, यति त हो। त्यसै गरिकन परमात्माको सृष्टिमा एउटामा पनि यदि हामीले आफ्नोपन, आफ्नो दया, विश्वास, भक्ति राख्न सक्यो भने होल परमात्माको सृष्टि आनन्ददायी हुन्छ र सृष्टि राम्रो हुन्छ र राम्रो सृष्टिभित्र आफूलाई पनि खुसी नै र आनन्द हुन्छ र आनन्द बाँटौँ, खुसी बाँटौँ। यिनै प्रक्रियाहरू लिएर नै अब यो चाहिँ सिन्क्रोनाइज गरेर, यसलाई हार्नेस गरेर एक जग्गा कहाँनिर चाहिँ यसलाई अनुभव गर्न सकिन्छ भनेर नै परमात्माको कृपाले यस्ता मन्दिरहरू, धर्मस्थलहरू, तीर्थहरू परमात्माले स्थापित गरेका हुन्छन् प्यारे भक्तजन महानुभाव। र अब एउटा जग्गा भन्ने नै यी पूर्वज हाम्रा कोही त्यागी, सन्यासी, दानीहरूले यो मन्दिर स्थापना गरेको पनि 31 वर्ष भएछ। र यो मन्दिर अब यो सराउन्डिङ एरियाको लागि, सबैको लागि यो मन्दिरमा यसरी परमात्मालाई स्थापित गरेर गीता भागवतहरूको माध्यमद्वारा सुन्दर समाजको निर्माणको निम्ति सबैका भावनाले यो मन्दिरले यस्तो रूप लिएर यहाँसम्म आइपुगेछ। भनेपछि मन्दिरले चाहिँ के योगदान गर्ने त? त्यसो भए हामीले त मन्दिरमा दान दियौँ, दक्षिणा दियौँ, हामी जान्छौँ पनि, त यो मन्दिरले के सेवा दिन्छ त प्यारे भक्तजन महानुभाव? हो, मन्दिरमा त्यसै कारण यी यसरी वार्षिक महोत्सवहरूद्वारा र अनन्त अनन्त कथाहरू, यो अब 16 गतेदेखि यहाँ श्रीमद् भागवतको चर्चा हुँदैछ भनेर यहाँ आयोजक समिति भन्दै हुनुहुन्छ। भनेपछि यहाँबाट एउटा उज्यालो, आत्मज्ञानको प्रकाश, परमात्माको सन्देश, दयाको सन्देश, कृपाको सन्देश, यिनैले नै समाजमा एउटा सुन्दर समाजको निर्माण भइरहेको छ। एउटा फुलमा अनन्त पाखडी हुन्छन् र सबै पाखडी सुन्दर भयो भने फुलको गुच्छा राम्रो देखिन्छ। गर्दै गर्दै त्यो राम्रो राम्रो फुल मिलेर एउटा हार बन्यो भने त्यो हार अत्यन्तै सुन्दर हुन्छ। त्यसै गरिकन सुन्दर समाजको निर्माणको निम्ति प्रत्येक पाखडी रूप व्यक्तित्वको अच्छाई हुनु पर्यो। प्रत्येक व्यक्ति व्यक्ति मिलेर समाज बन्दछ र सुन्दर समाज हुनु त्यो व्यक्ति राम्रो हुनु पर्यो र व्यक्तिको शारीरिक एउटा बनक छ भने अर्को एउटा अन्तरङ्ग आत्माको एउटा बनक छ, यानि अन्तरङ्ग एउटा मन बुद्धिको एउटा छ। त्यो मन सुन्दर हुनु पर्यो, मन दयाले भरिएको हुनु पर्यो, बुद्धिमा सही विवेचन हुनु पर्यो, अनि चिन्तन राम्रो, as you think so you become, जस्तो तिमी सोच्छौ त्यस्तै तिमी बन्छौ। भनेपछि च्यारिटी बिगिन्स एट होम। यी सबै कुराहरू हृदयबाट नै हामी यसलाई अनुभव गर्न सक्छौँ प्यारे भक्तजन महानुभाव। र सुन्दर भगवानको देश होला, स्वर्ग राम्रो होला, वैकुण्ठ राम्रो होला, कुरै गर्दै गयो भने कसले देखेर आएको छ र भन्छन्, कोही बात छैन, त्यो पनि एकछिन भनिदिउँला। तर त्यो सुन्दर परमात्माको लोकबाट आएको आत्माहरूले सुन्दर नै चाहन्छन् भने पहिला यहाँ आफू बसेको घर चाहिँ, बस्ने घर गाउँ चाहिँ हामी सुन्दर बनाउन।
र यहाँ चाहिँ पहिला परमात्मा आफै अवतार आएर सिकाउनु भयो, परमात्मा आफै शास्त्रमा आएर बताउनु भयो, त कमसेकम यहाँ चाहिँ राम्रो राखौँ र यहाँबाट सुरु गरौँ परमात्मामा पुग्ने कुराहरू। त्यसर्थ यिनै व्यवस्थाको लागि परमात्माको कृपाले यस्तै धार्मिक आयोजनहरू हुँदै गर्छन् र यहाँबाट यसरी नै सुन्दर समाजको निर्माणको कुराहरू, व्यक्तित्व विकासका कुराहरू, कर्म गर्दाखेरि कसरी कर्म गर्ने, र संसार त कर्मभूमि हो, यो मनुष्य शरीर नै कर्मभूमि हो र यो शरीरले कर्म गर्नै पर्छ। त्यसै कारण धर्मशास्त्रले धर्म, अर्थ, काम, मोक्ष चार कुराहरू दिएका छन्। धर्म, अर्थ, अर्थ कमाउनु पर्छ, अर्थ नकमाउने होइन, अर्थ चाहिन्छ, धर्म गर्नलाई पनि अर्थै चाहिन्छ। तर धर्म गर्नलाई अर्थ चाहिन्छ भन्दैमा अर्थ कमाउँदा कि धर्म छोडेर चाहिँ कमाउनु भएन, यानि अविधिपूर्वक चाहिँ धर्म अर्थ कमाउनु भएन, विधिपूर्वक नै धर्म परक कर्म गर्नु पर्यो, अर्थ कमाउनु पर्यो, अनि धर्मसँग अर्थसँगै जान्छ। अर्को आयो काम और मोक्ष, अर्को जोडी कामना, डिजायरनेस, इच्छा हुनुपर्छ, तर इच्छा भन्दै भन्दैमा इच्छा मात्रै फैलाएर त्यो इच्छा आफ्नै इच्छालाई आफै फस्नु पनि भएन। माकुराले जालो बनाएर चाहिँ सबै शिकार जम्मै म आफ्नो हातमा राख्छु भनेर जालो बनायो, अनि त्यो आफैले बनाएको जालोमा आफै फसेर आफै मर्यो। त्यो खालको जालो इच्छालाई पनि कन्ट्रोल गर्नुपर्छ। त्यसले गर्दाखेरि इच्छा गर्ने हो, तर सबै इच्छाको मूल इच्छा चाहिँ मोक्ष हो, धर्म, अर्थ, काम, मोक्ष, र मोक्षको चाहना राख्नु पर्छ। ईशावास्य उपनिषदमा त्यसै कारण भने ईशावास्यमिदं सर्वं यत्किञ्च जगत्यां जगत् तेन त्यक्तेन भुञ्जीथा मा गृध कस्य सुधनम्। तेन त्यक्तेन भुञ्जीथा, तिमीलाई यो सृष्टिको सामग्री दिएको छ, तिमीलाई उपभोग गर्नै दिएको हो, तर तेन त्यक्तेन भुञ्जीथा, तिमी अलिक त्याग वृत्तिले भोग गर है, यो सबै मेरै गोजीमा जानुपर्छ भनेर चाहिँ नगर है, यो सबैको हो है भनेर वेदहरूले संसारमा जिउने कला सुन्दर बताएको छ। महामती प्राणनाथजीकै साथमा गीताले पनि कर्म गर है, तर कर्मण्येवाधिकारस्ते मा फलेषु कदाचन, तर फलको इच्छा चाहिँ नगर है। अब यही त बुझिने, त्यसै कारण त विराट स्वरूप चाहिन्छ, विराट हृदय चाहिन्छ, विराट बुद्धि चाहिन्छ भन्नुको मतलब के हो? सिधै हाम्रो बुद्धिले सिधै कुरा गर्छ, कर्म गर फलको इच्छा नगर। हट, कर्म गर्ने र फलको इच्छा नराखेको कसरी कर्म हुन्छ भनिहाल्छ। कर्म गर फलको इच्छा नगर। मलाई गाउँमा खेताला बोलायो भने कति दिन्छ भनिहाल्छ नि, जतिसुकै दियोस् बोलायो गाउँ जाउँ न भनेर थोरै गर्छ। कर्म गर फलको इच्छा नगर। तर यसको साइन्टिफिक अलिकति जाने हो भने, उदाहरणबाट हेर्ने हो भने, कर्म तिमीले गरेपछि फल हुन्छै हुन्छ हौ, सामनेवालाले नदिए पनि कसैले त दिन्छ हौ भन्ने विराट चिन्तन त निकै निकै परकै कुरा भयो नि त। र त्यो पर पुग्नुको लागि दूरदर्शिता शास्त्रको चिन्तनबाट परसम्म देखि आफ्नै बुद्धि लगाएर चाहिँ हतपत पुग्छ। त्यसै कारण गुरु ब्रह्मा गुरु विष्णु गुरु देव महेश्वर गुरु साक्षात् परम ब्रह्म तस्मै श्री गुरुवे नमः। त्यसै कारण गुरुको ज्ञानमा चाहिँ जानु, वेद आफै पढ्नु, यी सबै धर्मग्रन्थ आफै पढ्नु चाहिँ आफ्नै हातले ढुङ्गा फ्याँक्नु, आफ्नै हातले बाण फ्याँक्नु। आफ्नो हातले बाण कतिसम्म जान्छ, आफ्नो हातले फ्याँकेको बाण कतिसम्म जान्छ, केही दूरसम्म जाला। तर त्यही बाणलाई चाहिँ धनुषमा चाहिँ तानेर चाहिँ अनि त्यहाँदेखि छोड्दा त टाढो पनि जान्छ, लक्ष्यमा पनि पुग्छ नि पुग्दैन। त्यसै कारण गुरु रूपी धनुषमा चाहिँ यो आत्मरूपी बाणले जब यो ग्रन्थ पढ्दछ, प्रणव धनु सरो आत्मा ब्रह्म तत् लक्ष्य मुच्यते, यो आत्माको लक्ष्य ब्रह्म लक्ष्य बनाउँछ प्यारे भक्तजन महानुभाव। त्यसर्थ मनुष्य शरीर पाउनु चाहिँ बहुत ठुलो सौभाग्य हो। यदि मनुष्य आइयो भने चाहिँ अब अगाडि बढौँ न त भनेर चाहिँ अगाडि यात्रा चिन्तन। तर मनुष्य शरीरमा आइसक्यो, यो अवसर चाहिँ मिलेको छ, तर अवसर चाहिँ कस्तो प्रकारले गुम्छ भने नि फेरि एउटा भक्तले महादेवको भक्ति गरेर चाहिँ एकदम खुसी पारेछ र महादेवले वरदान पनि दिएछन् र पासा दिएछन् क्या, एउटा पासा। पासा बुझ्नुहुन्छ? त्यो महाभारतमा के अरे मामाजीले फ्याँक्छन्, शकुनी मामा जुवा त्यो फ्याँक्छ क्या, हो त पासा हो चाहिँ। त्यो दिएर भनेछन् कि यो मैले पासा दिएको छु, तैँले सोचेर सम्झेर जे सोच्छस्, जे सोचेर फ्याँक्छस् जमिनमा त्यही तेरो प्राप्त हुन्छ। तीनटा मौका दिएको छ, तीन चान्स भनेर त्यो चाहिँ सिद्धि लिएर आएछ घरमा। अनि श्रीमतीसँग सल्लाह गरेछ, यस्तो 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 मलाई भगवान्ले दिएको छन् बक्सिस, अब माग्नु छ, के माग्ने हो भनेर चाहिँ म सोच्दैछु। मेरो चाहिँ एउटा भित्रको कुरा चाहिँ छ माग्ने कुरा, अब तिमीसँग सल्लाह गर्छु भन्दाखेरि चाहिँ के रहेछ भित्र इच्छा भनेर चाहिँ उसको नाक चाहिँ च्याप्टो रहेछ क्या। अनि अफिसमा जाँदा ओर्दा यता उता च्याप्टे च्याप्टे भन्दो रहेछ, उसलाई साह्रो दुःख लाग्दो रहेछ त्यो त्यस्तो च्याप्टो। अनि उसलाई चाहिँ अरूको नाक चाहिँ चुच्चो चुच्चो छ, अनि अलिकति चुच्चो नाक राम्रो नाक अब हुनु पनि यत्रो चेहरामा नाक छैन भने पनि राम्रो देख्दैन। अनि नाक तै शोभा हो नि होइन त चेहराको। त्यसै कारण मान्छेले छोराहरूलाई भन्छ नि, छोराछोरीहरूलाई मेरो नाक राख है भन्छ नि, नाकै नभएपछि साह्रो हुन्छ नि। तर थ्याप्चे रहेछ र उसको थ्याप्चे थ्याप्चे भन्दो रहेछ। अनि उसलाई चाहिँ नाक राम्रो भनेर माग्नु थियो। बुढीसँग सल्लाह गरेर चाहिँ अनि बुढा चाहिँ 25 एकड जमिन माग्नु त पहिला, एकपल्ट फ्याँक्नु 25 एकड भन्नु, अर्कोबाट फ्याँक्नु गौशाला भन्नु, अर्कोबाट फ्याँक्नु भनेर भनेर त बुढीसँग झगडा परेछ। मलाई यहाँ नाक माग्नु राम्रो भने तिमी चाहिँ के 25 एकड भनेर, थुक्क बुढो त्यत्रो तपाईँ गएर नाक माग्छ भन्दा भन्दै झगडा भएछ। रिसले भगवान् मलाई नाक दिनु भनेर फ्याँकिहालेछ एकपल्ट त। भगवान् मलाई नाक दिनु भनेर फ्याँकेछ, भगवान्ले पनि सुनिहाल्यो, नाक त दिए दिँदै शरीरभरि नाकै नाक नाकै नाक। भतारमा त राम्रो दिनु भन्ने कुरो पनि आएन, नाक दिनु भने दिए नि भगवान्ले भन्छ। एउटा जग्गा खाली नराखी नाकै नाक। एक चान्स त गइहाल्यो, अब दुईटा चान्स। अब यत्रो नाक लिएर कहाँ जानु? पहिला त थ्याप्चे थ्याप्चे भन्थ्यो, एउटा नाक थ्याप्चे, अब त नाके भन्छ के भन्छ भन्छ नि, अब बाहिर ऐजुरो जस्तो पलाइरहेछ नाक। अब कसरी हिँड्नु बाहिर? फेरि भगवान् यो नाक वापस लिनुहोस् भनेर फेरि फ्याँक्दाखेरि त त्यो पहिलाको नाक पनि गएछ। बोलो श्री प्राणनाथ प्यारे। नाक त गयो गयो, सबै नाक गयो। अब यो विचार गर्नु, यो नाक गइसकेपछि अब के भयो? यहाँ सास फेर्ने दुलो त छ, अब त्यो बिजुलीको प्लग जस्तो नाक लिएर कता जानु? अब खालि दुलो मात्रै छ, नाक छैन। अब दुईटा पनि गयो, अब एउटै चान्स छ। अब के गर्नु? भगवान जस्तोको तस्तै बनाइदिनुहोस् भने फेरि फेरि थ्याप्चेको थ्याप्चे भएछ। बोलो श्री प्राणनाथ प्यारे। परमात्माले यत्रो भजन भक्ति गरेर मनुष्य शरीर जस्तो मौका दिएको परमात्माले अब तिमी यहाँबाट मानवबाट दानव पनि बन्न सक्छौ, मानवबाट देवता पनि बन्न सक्छौ, मानवबाट भगवान पनि बन्न सक्छौ, मानवबाट परमात्मा पनि बन्न सक्छौ र परमात्मा सुहागिन आत्मा पनि बन्न सक्छौ है भनेर यो स्टेसनमा ल्याएर छोडिदिएको। ती भगवान श्री कृष्णले पनि गीतालामा सबै सम्झाइसकेर अर्जुन भन्छ यदच्छति तदकुरु, अब तिमी जे इच्छा गर्छौ अब त्यही हुन्छ भनेर ज्ञान दिइसकेपछि एउटा क्लाइमेक्समा ल्याएर छोडिदिएको अर्जुनलाई। त्यसै गरिकन परमात्माले सबै वेद शास्त्र ज्ञान सबै दिइसकेपछि अब मनुष्य शरीर अब तिमी आफै चिन्तन गर भनेर दिएको ठाउँमा बल्ल बल्ल आएको बुद्धिले एउटा चान्स यो मनुष्य शरीर ल भनेर हामीलाई अब बाल्य अवस्था र किशोर अवस्था र वृद्ध अवस्था तीनटा अवस्था दिएको। अच्छा चलो, बाल्य अवस्थामा त खेल गमायो, अब अर्को एउटा किशोर अवस्था छ, त्यसलाई चाहिँ अब समेट्छ कि भनेको त्यो पनि ओल्लो खोल्लो पल्लो खोल्लो के गीत गाउँदा गाउँदै त्यो पनि गयो। अब एउटा वृद्ध अवस्था थियो, वृद्ध अवस्थामा के गर्छ कि भनेको त आमामा झन् जवानीमा त चमडी से प्यार होती, बुढापामा त हड्डी से प्यार होती भनेर अझै गहिरो गर्दै गर्दै कमसे कम जवानीमा त काल बाल जुन छ कालो, अब त सफेद भयो बाल पनि, बाल त सफेद भयो नि, हृदय झन् कालो भयो, भएर त झन् जटिल अवस्था भयो। गर्दै गर्दै अब अगाडि त्यही वातावरणमा चाहिँ फेरि बुद्धिजीवी अलिकति संस्कारी जीवले चाहिँ त्यही धर्मशास्त्रद्वारा जीवन धन्य बनाएको पनि संसारमा छ। एकजना सन्तलाई यसरी चर्चा गर्दाखेरि, महाराज तपाईँको यो प्रवचनहरूले मलाई कहिले पनि असर गरेन, कति आए आए, नोबडी could attract me भन्थ्यो अरे क्या, कसैले पनि मलाई आकर्षण गर्न सकेन भनेर निकै ठुलो कुरा गरिहाल्यो। अब कसैले पनि तँलाई आकर्षण गर्न सकेन, नोबडी, के परेछ त्यस्तो। तर एउटा कुरा हुनसक्छ है, के यो चुम्बक छ नि, यो चुम्बकले चाहिँ लोहालाई नै आकर्षण गर्छ है, गोबरलाई गर्दैन है भनेर भने। शास्त्रमा त्यो जुन बताएको छ त्यहाँनिर, त्यसमा काट छाट यानि भित्र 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 गएर परमात्मा र आत्माको एउटा सम्बन्ध छ। त्यो सम्बन्धमा पुग्नुको लागि साधनाहरू, यी कुराहरू हामीले हृदयमा लिनु पर्यो। त्यो साधनाको सिँढीद्वारा महाराज तपाईँको यो ज्ञान त ठ्याक्कै असर गर्दैन, हाम्रो ज्ञान त छिटो असर गर्छ भन्थ्यो अरे क्या। त्यसो ज्ञान चाहिँ कसरी असर गर्छ भन्दाखेरि त एक ट्वाक लगाएर आएछ अरे, हेर्नु है अब एकछिनमा मेरो असर गरिहाल्छ। एक ट्वाक लगाएर त असर गर्दा खोइ तपाईँको त के असरै गर्दैन भने। ए भोलिपल्ट फेरि त्यो मान्छे आयो, ओ हिजो कहाँबाट ल्याएको थियौ त्यो, ल्याएको थियो त्यो ल्याउ न यहाँ। महात्माले पनि ल्याउनु लगाएपछि त अब चाहिँ दैलो खिड्की खुलेको छ भनेर चाहिँ लिएर आएको छ। एक प्याक लगाएर मुखमा हाल भनेर, कथाकारले मुखमा हाल भनेर हाल्यो, ए निल्नु चाहिँ ननिलै भनेर यहाँ राख भनेर एकछिन राख, यता 5 मिनट कथा गरेर त थुक, फेरि थुके, फेरि एकछिनमा त्यो 10 मिनट बोलेपछि फेरि प्याक लगा, फेरि एकछिनमा थुक, फेरि थुक, 3 पल्ट गर्न लगाएर अब 10 मिनट बस, 15 मिनट बस भनेर 15 मिनट कथा गर्दै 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 त्यो अघिकोले असर गरेको छ कि छैन हौ, के को असर गर्छ, निल्नु दिएको थिएछ र असर गर्छ भनेर। हो त्यस्तै मैले यहाँ भनेको पनि त तँलाई भित्र चाहिँ कहाँ आफ्नो लागि भनेर अनि असर गर्छ त, अर्काको लागि भने कहाँ असर गर्छ त भनेर महात्माले सम्झाएको। सबै धर्मशास्त्रहरू चाहिँ गीताले अर्जुनलाई सुनाएको उसैलाई मुबारक, भागवत परीक्षितलाई सुनाएको उसैलाई मुबारक, मलाई त होइन भने चाहिँ कहाँ असर गर्छ त हो। त्यसर्थ अहिले संसारमा हामीले यो गीता बुझ्दैनौँ, भागवत बुझ्दैनौँ, धर्मशास्त्र बुझ्दैनौँ भनेको चाहिँ त्यो नबुझेको चाहिँ संस्कृतमा भएर होइन, त्यो चाहिँ अर्जुन हुनु नसकेर गीता नबुझेको, परीक्षित हुनु नसकेर भागवत नबुझेको। त्यस्तै हर शास्त्रहरू त्यहाँनिर एउटा सेलेक्टेड, त्यहाँ सेलेक्टेड सोललाई चाहिँ त्यहाँनिर एड्रेस गरेको छ। त्यो सेलेक्सनमा आउनु नसक्दाखेरि चाहिँ त्यहाँको जिज्ञासा, I will be selected भन्ने एउटा जिज्ञासा नभएकोले गर्दाखेरि चाहिँ त्यो बुझ्न गाह्रो परेको हुन्छ। त्यसले गर्दाखेरि a man elected by the people go to the Sansad Bhavan, a devotee selected by the Lord come to the Satsang Bhavan. त्यसले गर्दाखेरि आफूले परमात्मामा केही एउटा गीता भागवतको कुनै श्लोकहरू या कुनै मन्त्रहरू या कुनै गुरुको नजरमा चाहिँ यदि म परेँ भने चाहिँ सम्झिनु पर्यो कि I am one of the selected soul भनेर। अनि चाहिँ अध्यात्मको यात्रा प्रारम्भ हुन्छ। महाराज तपाईँ पनि मर्नुहुन्छ, म पनि मर्छु, के फरक पर्यो? तपाईँहरू भजन भक्ति गर्ने नमरेको हो है भनेर हाम्रो पनि जिज्ञासा हुन्छ। तपाईँ पनि मर्नुहुन्छ, हामी पनि मर्छौँ। भजन गरे पनि मरिन्छ, नगरे पनि मरिन्छ, त्यसलाई किन भजन गर्नु भन्ने पनि तर्क दिन्छ। तर एउटा कुरा के भनेदेखि हुनु त त्यही बिरालो हो, अनि त्यो बुढा बिरालोको दाँत पनि त्यही हो। त्यो बिरालोको दाँतले त्यसरी नै मुसा पक्रिन्छ, त्यसरी नै उसको बच्चा पक्रिन्छ, अनि त्यसरी नै एउटै एक्टिभिटी छ। यो बिरालोले मुसाको बच्चा मुसा पक्रिन्छ र लिएर जान्छ, अनि बिरालोले आफ्नो बच्चा पनि त्यसरी नै पक्रेर लान्छ। तर तपाईँले बुझिसक्नुभयो कुरा, बिरालोले त्यही दाँतले मुसा पक्रेर लान्छ, त्यसलाई लगाएर मार्छ या त्यसलाई खोराक बनाउँछ, त्यही बच्चालाई खुवाउँछ। तर त्यही पोजिसन, त्यही एक्सन, त्यही हो पक्रिने, एक्टिङ त्यही हो, डिजाइनिङ त्यही हो, सब कुछ, दाँत त्यही हो। तर आफ्नो बच्चा बोकेर लगेर चाहिँ बिरालोले कहाँ राख्छ? सुरक्षित जग्गामा राख्छ, एउटा सुरक्षाको लागि लिएर जान्छ। परमात्माले संसारमा सबै मरेको देखे तापनि मर्ने प्रक्रिया सबको, तर मर्नु मर्नुमा मरमर सब कोही जात है, प्राणजी बानीमा भन्नुहुन्छ, मरमर सब कोही जात है, चाहिए मोमिन मौत फरक। तर यहाँ भक्तको मरण चाहिँ कस्तो अरे भन्दाखेरि भगवानले सृष्टिमा कि जो भगवानले भनेको मानेको छ या परमात्माले बताएको कुरो गरेको छ भने कालरूपी बिरालो आएर चाहिँ पापीलाई लिएर जान्छ, त्यो चाहिँ चुवालाई लिए मुसालाई लिएर ल यस्तो हो। तर त्यो कालरूपी बिरालोले बच्चा लिएर गएको चाहिँ भगवानले चाहिँ तिमी मेरो चिन्तन गर, म तिम्रो चिन्ता गर्छु भनेर लिएर गएर चाहिँ आफ्नो लोकमा लगेको हुन्छ नै। त्यसर्थ सबैजना मर्दै, साधु पनि मर्दैछ, ऊ पनि मर्दैछ भनेर जाहेरी आँखले हेरेर हामीले कहिल्यै पनि अनदेखी गर्न हुँदैन प्यारे भक्तजन महानुभाव। त्यसर्थ वेद शास्त्र भागवतमा दिएका यी अवसरहरू, यो मौका, मनुष्य शरीरमा पाएको यो मौकामा हामीले धेरै आत्मचिन्तनहरू गरेर परमात्माको दिव्यता, परमात्माको भव्यता, परमात्माको शाश्वतत्व, त्यो एउटा अखण्डतासँग जोडेर हामी जब विशाल बन्दछौँ प्यारे भक्तजन महानुभाव, संसारमा जिउनु अत्यन्तै सजिलो पर्छ। कुरो त्यति हो। संसारमा जिउने एउटा लक्ष्य रहन्छ। त्यो एउटा कुवामा पनि पानी त त्यही हो, H2O formula त त्यही हो, साइन्टिफिक फर्मुला कुवामा पनि त्यही, सागरमा पनि त्यही, सागरमा पनि पानीको फर्मुला वाइज त्यही हो। तर कुवामा चाहिँ H2O formula भएको पानीमा एउटा भ्यागुता पनि त्यहाँनिर सऱ्यो भने त्यो अशुद्ध हुन्छ, त्यो डिस्टर्ब हुन्छ पुरा कुवा। तर सागरमा केही फरक पर्दैन। त्यसै गरिकन हृदय जब परमात्माको सत्सङ्गले, शास्त्रको सत्सङ्गले, जब महापुरुषहरूको सत्सङ्गले हृदय विशाल बन्दछ, आत्मा त H2O फर्मुलै हो, तर विशाल सागरको रूप बन्दछ, तब साना साना यी संसारका अड्चनहरूले हाम्रो माइन्ड, हाम्रो दिल कहिले पनि डिस्टर्ब गर्दैन। दिल विशाल हुन्छ। दिल विशाल हुनुको मतलब नै हो तीबाट जन्म हुन्छ प्रेमको, तीबाट जन्म हुन्छ दयाको, तीनबाट जन्म हुन्छ धैर्यताको। त्यो विशालता जब हुँदछ सारा संसारका प्रब्लमहरू, समस्याहरू सहन गर्ने ताकत आफै बढ्दछ। तर कुवा जस्तो भएर बस्यो भने साना साना पत्थरले डिस्टर्ब गरिदिन्छ। सासु आमा विशाल भइन् भने बुहारीका साना साना गल्तीहरू आफै क्षमायुक्त हुन्छ। पिताजीको दिल विशाल हुन्छ भने छोराछोरीका साना साना गल्तीहरू उसले सहन गर्न सक्छ। जब ती साना साना गल्तीहरू जब सहन हुन थाल्छ, जब छोरा शास्त्र सत्सङ्गहरूद्वारा जब विशाल हुन्छ भने बुढापा रहेका मातापिताहरूको गल्तीहरू, मातापिताको पनि शरीर हुन्छ भनिन्छ, केटाकेटी र बुढाबुढी एउटै भनिन्छ। त्यो विशालता हुनु नै दयाको विशालता हो, प्रेमको विशालता हो। र परमात्मालाई हामी कहाँबाट त्यो विशालताबाट, शास्त्रको त्यो लक्ष्य हुन्छ। त्यसर्थ हामीले धेरै टेक्निकहरू संसारमा जिउने कलाहरू धर्मशास्त्रबाट, सन्त महापुरुष जीवनीबाट हामी सिक्न सक्छौँ। अब यो सबै संसारमा कस कसको मलाई कसले के भन्छ, कसले के भन्छ भनेर कतिजनाको हेरेर, कतिजनाले के के भन्छन् त्यो सबै हेरेर शान्ति रहन सक्छ मान्छे? आफू चाहिँ डर र आफू चाहिँ विशाल हुनु पर्यो नि। प्राणजी बानी भन्नुहुन्छ, जेने दर्शने नेत्र ठरे अनि वचन कहे ठरे अङ्ग। जसलाई हेर्दैखेरि नै, जसको आँखा हेर्दैखेरि नै शान्ति होस् अरे, जसको बोली सुन्दैखेरि नै रग रग प्रेमले भरियो शरीर, त्यस्तो स्वरूपको दर्शन गर भन्नुहुन्छ। त्यो त परमात्माको स्वरूप हो। तर त्यस्तो स्वरूप कहाँ छ भनेर खोज्ने होइन, त्यो लक्षण मिल्यो नि हो, त्यो लक्षण ए यस्तो खालको लक्षण भएको हुनुपर्ने रहेछ भनेर आफूमाथि फर्केर हेर्नु। नर्मली मान्छे हामी के गर्छौँ भन्दाखेरि शास्त्र पनि पढ्छौँ, यस्तो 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 गुणको कुरा छ यहाँनिर, कसकोमा छ यसो हेरेर ऊ त्यसमा त छैन हो, ऊ त्यो त फल्ना त यस्तो हो भनेर गल्ती मात्रै देखाएर आएको हुन्छ। तर यो तिनवटा औँलीले चाहिँ तँ चाहिँ कस्तो छ भनेर देखाएको छ नि, देखाउनु त आफूपट्टि फर्किने आदत चाहिँ हुँदैन, खालि उतैपट्टि मात्रै। र दुइटैको लक्ष्य चाहिँ परमात्मा हो, हेरिरहेको छ नै भन्ने पनि हुन्छ। एउटा बटुकोमा तपाईँ 400 कमिला हाल्नुहोस्, जुन पानीमा आधी गिलास पानी राखेर त्यो 400 कमिला तपाईँ पानीमा हालेपछि त्यस पानीमा त्यो वरिपरि त्यो कमिला बिचरा बाँच्नलाई कुदिराखेको छ। अनि त्यो 400वटा कमिलाको 200वटा 800वटा आँखा छ होला त्यहाँनिर, होइन? अनि त्यो सबै त्यहाँनिर कमिला बाँच्नलाई गरिरहेको छ। अब आफूलाई चाहिँ मजा आइरहेको छ, त्यो ऊ चढ्यो, ऊ त्यहाँ चढ्यो, ऊ यता चढ्यो भने फु फु गर्दै त्यही खसाइरहेको छ। अब मेरो यत्रो शरीरको ताकतमा मैले त्यो 400वटा कमिलाको वेट कति छ है, केही न केही वजन त होला, तर त्यो वजन थाम्नुको लागि पानी, पानी थाम्नुको लागि कटौरा, त्यो कटौरामा मेरो हत्केला, मेरो पुरा शरीरमा हत्केला कत्रो छ र मैले पुरा 100 वर्षको आयुको बल शक्तिमा मैले कति खर्च गरिरहेको छु, यो सेकेन्डमा मैले कति ताकत यहाँ युज गरिरहेको छु यति कमिला थाम्नलाई। तर मैले माथिबाट पुरै 100 वर्षको पुरा श्वासको खर्चमा मैले गर्दाखेरि मेरो पुरा श्वासको ब्रिदिङमा कति खर्च गरेँ यहाँनिर मैले, तर मेरो त्यो एक सेकेन्ड फ्र्याक्सन अफ सेकेन्डको त्यो फु गर्दाखेरि त्यो कमिला त पानीमा फेरि उसको लागि त साइक्लोन भयो नि त, उसको लागि त त्यहाँनिर महाप्रलय आइरहेको छ नि। भनेपछि त्यो दुईटा, मेरो दुईटा आँखाको अगाडि त्यो 400वटा कमिलाको 800वटा आँखा मेरो दुईटा आँखामा समाइरहेको छ। मेरो दुईटा आँखाले सबैको एक्टिभिटी देखिरहेको छ, हालाकि कमिलाले मलाई देखेको छैन, हालाकि कमिलाले मलाई देखेको छैन। त्यो कमिलालाई के थाहा कि यो पानी छ यहाँनिर, यो पानीमा H2O formula छ भन्ने पनि थाहा छैन। अनि त्यो पानी केमा अडिएको छ भन्दा यो स्टिल प्लान्टको एउटा कटोराले त्यो लोहा आइरन ओरेर बनिएको यो स्टिलको बटुको भन्ने पनि थाहा छैन। अनि त्यो जड बटुको थाम्ने चेतन हात छ भन्ने पनि थाहा छैन। तर उसको भाषामा उसले जब प्रार्थना गरिरहेको छ, किनभने त्यो भित्र पनि जीव छ नि त। त्यो भित्र भएको जीवले उसले पनि आफ्नो भाषामा तमेव माता पिता तमेव भनेर उसले पनि प्रार्थना गरिरहेको छ। तर त्यो कमिलाभित्रको जीवात्माको प्रार्थना, त्यो प्रार्थना म सुन्दिनँ भन्दैमा त्यहाँनिर प्रार्थना त छ नि त। त्यसै गरिकन प्यारे भक्तजन महानुभाव, परमात्माको मेहर कृपा रूपी हातमा यो एउटा सृष्टि रूपी बटुको छ र सृष्टि रूपी बटुकोमा यहाँ मोहजल छ। त्यो मोहजलमा हामी 400 कमिला जस्तो अनन्त अनन्त जीवहरू त्यहाँनिर बसेका छन्। र त्यो नजर चाहिँ, त्यो सृष्टिको बसाइको नजर चाहिँ परमात्माको दुईटा आँखा काफी छ है। जसरी तपाईँको दुईटा आँखाले 400 कमिला पनि देखिरहेको छ, कटोरा पनि देखेको छ, पानी पनि देखिरहेको छ र तपाईँको हात पनि तपाईँ आफै देखिरहनु भएको छ। त्यसै गरिकन यो परमात्माको सृष्टिमा परमात्माको नजर र परमात्माको दृष्टिदेखि चाहिँ कोही पनि छुप्नु सक्दैन है। त्यसर्थ अकेलामा कर्म बिगार्नुको लागि चाहिँ नफस्नु भनेको क्या। एकान्तमा कसैले पनि देख्दैन भनेर हामीले कर्म कहिले पनि बिगार्नु हुँदैन। विधि कर्म र निषेध कर्म परमात्माले गाइडलाइनमा दिनुभएको छ र गर्नुपर्ने कर्म के हो, नगर्नुपर्ने के हो भन्ने कुरो परमात्मा शास्त्रमा दिइसक्नु, एज अ लेटर परमात्माले दिइसक्नु भयो। त्यो हेर्नु र जान्नु र सम्झिनुको लागि चाहिँ मनुष्य शरीर नै दिएको हो। त्यसर्थ त यहाँ हेर्दा चाहिँ यहाँ सबै हामीलाई आसन ओछ्यायो यो बिजुली पङ्खा राखियो, आउनुहोस् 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 भनेर। यहाँनिर एउटा अहिले यहाँनिर एउटा गोरु पस्यो भने त्यसले स्वागत पाउँछ नि। एउटा गोरु ठ्याक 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 आएर बाँ कहाँ गरेर यहाँ आयो भने चाहिँ अनि त्यसलाई चाहिँ आखिरी शरीर त त्यसको पनि पाँच तत्त्वको हो त, त्यसको पनि त बुद्धि छ त, को दुश्मन हो को मेरो भनेर आउँछ त ऊ पनि।
उसलाई पनि त रिस उठेको छ त। अनि त्यो पञ्चभौतिक देह दौडाउने त्यो भित्र भएको चेतना पनि आत्मै हो त, जुन मेरो भित्र पनि त्यही आत्मा छ। त्यो आत्मा र यो आत्मा त फरक छैन। सुनको आभूषण अलग अलग आकारको होला, तर सुन त सुनै हो नि त। शरीरको आकार अलग अलग, जल त होला, थल त होला, नभ त होला, तर भित्रको चेतना त सबको एउटै छ। त्यसैलाई त परमात्माले गीतामा ममैवांशो जीव लोके जीवभूत सनातन भन्नुभयो। त्यहाँसम्मको चेतनको दृष्टि पुर्याउनु त मनुष्यको मात्रै रहेछ नि त। त्यसले गर्दाखेरि त उनको कथामा स्वागत गरियो। भनेपछि यो स्वागत पाउनुमै पनि शरीरको ठुलो योगदान रहेछ नि त। त्यसै वास्तवमा गीता, भागवत, वेद यी सबै ज्ञानका कुरो कसको लागि हो? भैँसीको लागि थोरै हो, गाईको लागि थोरै हो, जानवरको लागि थोरै हो, यो मनुष्यको लागि हो। त्यसर्थ मनुष्यले पनि संरक्षण गरेर पूर्ण यो एउटा सनातन आत्माको, सनातन तत्व, शुद्ध सनातन परब्रह्म परमात्माको र पूर्ण ब्रह्म परमात्माको त्यो एउटा शाश्वत सन्देशमा हामी अडिग हुन सकेनौँ भने प्यारे भक्तजन महानुभाव, जीवन त्यसै जान्छ। हेर्नुहोस्, बिरबल र अकबरको एउटा कथा सुनाएर यो सेसनलाई म विश्राम दिन्छु। उद्घोषकजी उभिनु भयो। अकबर र बिरबलको कथामा एक बार के भयो अरे भन्दाखेरि अकबरले चाहिँ बिरबललाई आदेश गरे अरे क्या, बिरबल मैले छोरीसँग जङ्गलमा शिकार खेल्नु गएको, छोरीको घोडामा काँडा बिज्यो भने के गर्नु बादशाह भन्दा, यो जङ्गलभरि मृग चमडी बिछाइदेऊ ताकि अब छोरी जाँदाखेरि गोडामा काँडा नबिजोस् भनेर चाहिँ जङ्गलभरि मृग चमडी बिछाउने आदेश दिए। यत्रो ठुलो जङ्गलमा मृग चमडी, हाँ बादशाह भनेर आए। उन त घरमा आएर टेन्सन भयो बिरबललाई, अब बादशाहको आदेश मान्नुपर्छ, तर यत्रो चमडी कहाँबाट बिछाउने? अनि भोलिपल्ट 2 दिन बादमा फेरि अब राजसभा बस्यो, बिरबल काम सुरु भयो। हाँ बादशाह, एक मिनट मुझे बोल्ने दीजिए भनेर क्या। भन्दै बादशाह, उद्देश्य के हो भने छोरीको गोडामा काँडा नबिज्नु, त्यो लक्ष्य हो। अब यत्रो चमडी बिछाएर यो काम गर्नुभन्दा छोरीको गोडामा जुत्ता सिलाइदिँदा हुँदैन भनेर। बोलो श्री प्राणनाथ प्यारे की। छोरीको गोडामा जुत्ता सिलाइदिँदा, जुत्ता बनाइदिँदा हुँदैन। हेर्नुहोस् प्यारे भक्तजन, यत्रो विश्वमा कहाँ कहाँ पुगिन्छ, एउटा घरैमा अशान्ति भएको मान्छे कहीँ पनि गएर अशान्ति नै हुन्छ। त्यसले गर्दाखेरि विश्व घरमा कहीँ पनि जानु छ भने पहिला आफ्नो घरमा शान्ति प्राप्त गरेर पहिला घरको शान्ति चाहिँ हेरौँ, गाउँको शान्ति हेरौँ। अर्थात् आफू शान्त बन्न सक्यो भने सबै आफै शान्त हुन्छ। हजारजनाको मुख बन्द गर्न सक्नुहुन्न, आफ्नो मुख बन्द गर्नु कुरै सकियो। हजारजनाको कान बन्द गर्न हुँदैन, आफ्नो कान बन्द गर्नु पर्यो। हो, त्यसले गर्दाखेरि प्राणजीले वाणी भन्नुभयो, पहिले आप पहिचान रे साधु, पहिले आप पहिचान, पहिला आफूलाई चिन, आफूलाई जान, आफूलाई चिन कि तिमी परमात्माको प्रेम स्वरूप हो। त्यो प्रेमलाई तिमी दर्शन गर, तिमी भित्रै आनन्द छ। हिराले बाहिरबाट प्रकाश ल्याएको होइन, श्रीखण्डले बाहिरबाट सुगन्ध ल्याएको होइन, ऊ आफैभित्र छ। त्यसै गरी तिमीले बाहिर खोजेको आनन्दमा तिमीले त्यसलाई लुट्दा पो त्यसलाई गर्ने आनन्द, तिमी बाहिर आनन्द खोजेर हुँदैन। तिमी साँच्चै आनन्दित हुन चाहन्छौ भने हिराको प्रकाश ऊ भित्रै छ। त्यसै गरिकन त्यो आनन्द स्वरूप तिमी नै हो। त्यसलाई ब्याक टु पेभिलियन, वापस आऊ भनेर अध्यात्म चिन्तनले आफूभित्र परमात्माको सन्देश दिलाउँछ र आफूभित्र परमात्माको दर्शन भइसकेपछि सामनेवाला सबै परमात्माकै सृष्टि हो र परमात्माकै प्रेम स्वरूप हो भनेर आफू पनि आनन्द, सामनेवाला पनि आनन्द। र त्यो ज्योति, त्यो साधुले रोटी, कुकुरले रोटी लिएर गयो, डन्ठा लिएर जान भ्याएन, एउटा डब्बा लिएर कुद्छ साधु। र गाउँकोले भन्छन्, रोटी कुकुरले लगाएर त खान्देऊ न, म तिमीलाई चारवटा रोटी दिन्छु भन्दाखेरि सन्तले भन्छन्, म तिम्रो कुरा बुझ्दिनँ, अहिले समय छैन, तर भगवान्ले आएर रोटी लिएर गयो, त्यसमा घिउ लगाएको छैन र डब्बा यहाँ घिउ लिएर गएको भनेर सन्तले भन्छन्। क्या भन्नुको मतलब, सज्जनले कुकुरले रोटी खाओस् भन्यो, तर त्योभन्दा पनि सन्त महासज्जन ती सन्त रहेछन्। उनले कुकुर त पुरै छोड्नुहोस्, उसले त भगवान्ले आएर रोटी लिएर जानुभयो, त्यहाँ घिउ लगाएको छैन भने दृष्टि हामीमा आयो भने हामी कसरी अरूमाथि अत्याचार गर्न सक्छौँ र अरूको यो परमात्माको बगैँचालाई कसरी असुन्दर बनाउन सक्छौँ? र सर्वे भवन्तु सुखिनःको प्र्याक्टिकल के भयो भन्दा हामी पनि सर्वे त भन्छौँ तर हाम्रो हातै फैलिँदैन। ऋषिहरूले सर्वे भनेर खुल्ला हातले सर्वे वसुधैव कुटुम्बकम भनेर सारा विश्वलाई आफ्नो परिवार बनाए। हाम्रो सर्वे भवन्तु सुखिनः भनेर हम दो हमारे दो बस, यति लिमिटेड भयो कि हम दो हमारे दो चाहिँ फिटफाट भयो भने बाँकी सबै मरुन् भन्ने खालको गरेर हाम्रो सर्वेमा त न आफू नै अटाउँदैन, आफ्नो सर्वेमा न पाल्तु जानवर अटाए, न आफ्नो गाउँका न प्राणी अटाए, सबै आफ्नो स्वार्थ र आफ्नो जीवाको स्वार्थमा मनुष्यले सबै परमात्मा श्री बगैँचा बिगारेर परमात्मालाई अशान्ति बनाइसकेको यो विश्वमा मनुष्य शरीरले नै, मनुष्यद्वारा नै यो सबै शान्ति कायम हुनाले नै परमात्माको अवतार मनुष्य अवतारमा हुँदै कृष्ण अवतारमा आएर सबैसँग प्रेम गर है भनेर मर्यादा पुरुषोत्तममा आएर कमसेकम मर्यादामा रहेर समाजमा बस। अनि त्यहाँदेखि लीला पुरुषोत्तम परमात्माको मालिक, परमात्माको मालिक श्री कृष्ण तत्त्वलाई तिमी बुझ्न सक्छौ है भनेर चाहिँ यो एउटा फिलोसफिकल उसमा पनि दार्शनिक पोइन्टमा श्री कृष्ण अवतारलाई प्रेम अवतार मानेर श्री कृष्ण प्रणामी धर्म निजानन्द सम्प्रदायमा कृष्ण भक्तिको रस नै बहाउने प्रयास गरिरहेको छ। त्यसर्थ प्यारे सुन्दर साथी भक्तजन महानुभाव, हामीले अवतारवाद बुझ्दै बुझ्दै गएर कृष्ण अवतारसम्म पुग्दाखेरि अब अगाडि फेरि भन्छन् यहाँ बुद्ध अवतार संसारमा आएको छ। यो बुद्ध अवतारले के भन्छ भन्दाखेरि फेरि कृष्ण कृष्ण सब कोही कहे, पर भेद न जाने कोई, नाम एक विध है सही पर लीला तीन विध होय, एक भेद वैकुण्ठ का, दूजा है गोलोक, तीसरा धाम अखण्ड का, कहत पुराण विवेक। अब यहाँदेखि अगाडि गएर अध्यात्मको विकासमा पनि परमात्माको परब्रह्म परमात्मा कृष्ण तत्त्वदेखि लिएर उसीको गहिराईमा तत्त्व एउटा अक्षर तत्त्व, एउटा कृष्ण एव अक्षरातीत सच्चिदानन्द लक्षणम भनेर अक्षरातीत तत्त्वको अझै परब्रह्म परमात्माको यो आत्माको लक्ष्य भन्ने कुरो अझै यसको हिडन पछाडि गएर अध्यात्मको यात्रा ध्यान चिन्तन साधनाद्वारा फेरि आत्माको परम लक्ष्यमा पुग्न पनि मनुष्य शरीरलाई नै जिम्मेदारी छ। र अहिलेको यो सत्रमा म यही नै यो सेक्सनलाई विराम दिएर अब उद्घोषकजीले दिएको गाइडेन्स अनुसार फेरि अर्को सत्रमा म अगाडि बढ्नेछु। बोलो श्री प्राणनाथ प्यारे की जय, सद्गुरु महाराज की जय। प्रणाम।